एकाएक एका बिहानै लाग्यो गगन कुमार थापालाई निकै ठुलो झड्का। निर्वाचन आयोगलाई गगन कुमार थापाले दिए स्पष्टीकरण। आचार संहिता र निर्वाचन आयोगको निर्देशन पालनामा प्रतिबद्धता छु, तर निर्वाचन आयोगको यति खतरनाक एक्सन। जोखिममा जसपा, नेकपा एमाले धोका दिएसँगै शीर्ष नेताहरू रेड जोनमा। नेकपा एमालेको घोषणापत्र, सच्ची हावादारी योजना, मतदाता फकाउन लक्ष्य निर्धारित गरेर नयाँ कार्यक्रम सार्वजनिक। चुनावी अभियानका लागि गृह जिल्लामा केन्द्रित हुँदै प्रधानमन्त्री शेरबहादुर देउबा बुधबार धनगढी पुग्ने। जनतासँग केपी शर्मा ओलीको गुनासो, 2074 सालमा बहुमत नआएकाले सरकार ढल्यो, अबको प्रधानमन्त्री आफै बन्ने पुष्पकमल दाहाल प्रचण्डको सङ्केत। गण्डकीमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार प्रचण्ड बाहेक सबै काङ्ग्रेसको भर। केपी शर्मा ओलीको दावी, बाध्यात्मक परिस्थितिले संसद विघटन गर्नु परेको हो। नेकपा एमालेको घोषणापत्र सार्वजनिकसँगै प्रति व्यक्ति आम्दानी 2400 अमेरिकी डलर पुर्याउने घोषणा। आगामी निर्वाचनमा नेकपा एमाले शानदार एकल बहुमत ल्याउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। सुर्खेतमा 4 पूर्व मन्त्री प्रतिस्पर्धामा साख जोगाउने चुनौती। डाक्टर तोसीमा कार्कीको उम्मेदवारी खारेज नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। रोचक बन्दै ललितपुर क्षेत्र नम्बर 3 को चुनावी प्रतिस्पर्धा। रूपन्देहीमा राजु गुरुङपछि निक्लेश कमल भूषालको उम्मेदवारी भयो खारेज। गृह जिल्ला डडेलधुरा जान प्रधानमन्त्री शेरबहादुर देउवाले लिए निर्वाचन आयोगसँग सहमति। र नेकपा एमालेको घोषणापत्र, केपी शर्मा ओलीको दम्ब। घोषणापत्रमा केपी शर्मा ओलीका 5 दम्ब, आफू दुधले नुहाएको, बाँकी सबै सर्वनाशी। गण्डकीमा माओवादी केन्द्रका उम्मेद्वार प्रचण्ड बाहेक सबैलाई काङ्ग्रेसको भर। सर्लाही 2मा चुनाव प्रसारमा नेताको गाडीको ठक्करबाट एकजनाको मृत्यु। गठबन्धन उम्मेद्वार यादव विरुद्ध भीषण प्रदर्शन। प्रचण्डसहित 12 जना उम्मेद्वारमाथि आचार संहिता उल्लङ्घनबारे थप अनुसन्धान गर्न निर्देशन। नेत्रविक्रम चन्द विप्लवको पार्टीले निर्वाचनको भण्डाफोर गर्दै निर्वाचन नै बिथोल्ने, निर्वाचन नै हुन नदिने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि छानबिन गर्न प्रहरीलाई पत्र पठाएसँगै यता फेरि नेता गगन कुमार थापामाथि निर्वाचन आयोगले ध्यान केन्द्रित गरेको छ। यसैबीच नेपाली काङ्ग्रेसको तर्फबाट काठमाडौँको क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभाका उम्मेद्वार गगन कुमार थापाले निर्वाचन आयोगमा स्पष्टीकरण बुझाएका छन्। कानुन विपरीत हुने गरी वक्तव्य दिएको भन्दै निर्वाचन आयोगले थापालाई 24 घन्टे स्पष्टीकरण सोधेको थियो। आफूले आफू निर्वाचन आचार संहिता र निर्वाचन आयोगको निर्देशन पालनमा सधैँ प्रतिबद्धता रहेको जनाएका छन्। म गगन कुमार थापा सधैँ निर्वाचन आचार संहिताप्रति सचेत रही आफ्नो कर्तव्य निर्वाह गर्दै आएको छु। त्यसैगरी निर्वाचनको स्वतन्त्रता, स्वच्छता र निष्पक्षताको पक्षमा सक्रिय रहिआएको र निर्वाचन आचार संहिता तथा निर्वाचनका सन्दर्भमा आयोगले दिएको निर्देशन पालना गर्न पूर्ण प्रतिबद्धता रहेको बेहोरा दोहोऱ्याउन चाहन्छु, गगन कुमार थापाले स्पष्टीकरणमा बताएका छन्। उपरोक्त विषयमा त्यस आयोगबाट तपाईले पुनः निर्वाचन आचार संहिताको विपरीत हुने गरी सार्वजनिक वक्तव्य दिई मतदातालाई प्रभावित पार्ने कार्य गर्नुभएको देखिएकाले पत्र प्राप्त भएको 24 घण्टाभित्र प्राप्त हुने गरी स्पष्टीकरण पेश गर्न भनी प्रेषित भएको निर्वाचन आयोगले निर्देशन दिएको थियो। दर्शकबिन, निर्वाचनको मुखैमा नेता गगन कुमार थापाले विभिन्न खाले आश्वासन दिएको भन्दै उनीमाथि उजुरी परेको थियो।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेको घोषणापत्र सचिएका छन्। हावादारी योजना मतदाता फकाउन लक्ष्य निर्धारित गरेर नयाँ कार्यक्रम लिएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको वाम गठबन्धनले 5 वर्ष अघि ल्याएको हावादारी योजना सहितको घोषणापत्रका अधिकांश कार्यक्रम अझै अल्पत्र परेका छन्। पुरा हुनै नसक्ने योजनासहित 2074 को वाम गठबन्धन पनि आधा बाटोमै फुटेर राजनीतिक समीकरण अर्को भइसकेको छ। बितेका 5 वर्षमा खोलाको पानी बगेर धेरै पर पुगिसक्यो। नेकपा एमाले र माओवादी मिलेर बनेको नेकपा बीच बाटोमै खारेज भइसकेको छ। कम्तीमा 50 वर्षमा शासन चलाउने सपना बोकेको वाम एकता तुइएपछि माओवादी काङ्ग्रेसको पछि लागेको छ भने नेकपा एमाले पनि राजावादी र पञ्चहरूको सहकार्यमा रहेको छ। दलहरूले 5 वर्ष खेर फालेपछि मङ्सिर 4 मा अर्को 5 वर्षका लागि चुनाव हुँदैछ। उक्त चुनावका लागि सबैभन्दा ढिला मङ्गलबार एमाले आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ। अघिल्लो पटक हावादारी योजना सहितका घोषणापत्र ल्याएका दलहरूले यो पटक तुलनात्मक रूपमा पुरा गर्न सकिने योजना ल्याएका छन्। एमाले मङ्गलबार ल्याएको 20,000 शब्द सहितका घोषणापत्र पनि देशको वास्तविकतालाई बुझेरै हुन सक्छ आफ्ना लक्ष्य घटाएरै आएको छ। पुरा गर्न नसकिने योजनाहरूमाथि विशेष ख्याल व्याख्या गरिएको छ। दलहरूले 5 वर्ष अघि आफ्नो घोषणापत्रमा लेखेको राजमार्ग, रेलमार्ग, पानी जहाज, जलविद्युत योजना र जल लगायतका सपनाहरू अल्पत्रै रहेका छन्। एमाले यही बुझेर हुन सक्छ मङ्गलबार सार्वजनिक गरेको घोषणापत्रमा नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको भन्दा पनि लक्ष्य घटाएर वास्तविकतालाई स्वीकार गर्ने प्रयास गरेको देखिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको निर्णयलाई पुनः एकपटक बचाउ गरेका छन्। केपी शर्मा ओलीले बाध्यात्मक परिस्थितिले सांसद विघटन गर्नु परेको उल्लेख गरेका छन्। हिजो मङ्गलबार सार्वजनिक भएको पार्टीको घोषणापत्रमा अध्यक्ष केपी शर्मा ओलीले संसद विघटनलाई आफ्नो बाध्यात्मक परिस्थिति भएको उल्लेख गरेका हुन्। घोषणापत्रमा लेखिएको छ, जनादेश विपरीत प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पूरा गर्न नदिने र महाधिवेशनबाट निर्वाचित पार्टी अध्यक्षलाई सडकबाटै कारबाही गर्ने अराजक र अलोकतान्त्रिक कार्य गरिए पुरानो जनआदेशको बनावट भत्काइएको यसै पृष्ठभूमिमा प्रतिनिधि सभा विघटन गरेर नयाँ चुनावको घोषणा गर्नुपर्ने बाध्यात्मक परिस्थिति निर्माण भयो। घोषणापत्रमा केपी शर्मा ओलीले तत्कालीन नेकपाका अध्यक्ष प्रचण्ड नेता माधव कुमार र नेपाल र उनको पक्षले आफ्नो सरकार र पार्टी विघटन गर्न लागेको संसद विघटन गर्नु परेको उल्लेख गरेका छन्। तत्कालीन नेकपाभित्र अवसरवादी, अराजक र अभद्र पात्रहरू यसका लागि प्रयोग भए। उनीहरूका लागि आन्दोलन र देशको भविष्यभन्दा आफ्नो अहङ्कार, कुण्ठा तथा आफ्नो परिवार र गुटको हित ठूलो भयो। राष्ट्रको स्वाभिमान र गरिमाभन्दा व्यक्ति स्वार्थ सर्वोपरि बनेको घोषणापत्रमा केपी शर्मा ओलीले आफ्नो बचाउ गरेका छन्। दर्शकबिन, यसैबीच यता निर्वाचनमा गठबन्धनलाई कुनै पनि शक्तिले पराजित गर्न नसक्ने माधव कुमार नेपालले ठोकुवा गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आगामी निर्वाचनमा गठबन्धनलाई कुनै पनि शक्तिले पराजित गर्न नसक्ने बताएका हुन्। जनकपुर धाममा धनुषा निर्वाचन क्षेत्र नम्बर 2 द्वारा मङ्गलबार आयोजित पार्टीको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले मङ्सिर 4 गतेको चुनावमा सत्तारूढ दल गठबन्धनका उम्मेद्वारहरूलाई कुनै शक्तिले हराउन नसक्ने दावी गरेका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई दास बनाउन खोजेपछि आफूहरूले विद्रोह गर्न लागेको बताएका हुन्। संविधान रक्षा, स्थानीय सरकार र राष्ट्रिय विकासका लागि 5 दलीय गठबन्धन अवधारणा अगाडि सारिएको माधव कुमार नेपालको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता विपक्षी दल नेकपा एमाले गठबन्धनबाट प्रधानमन्त्री को हो भनेर प्रश्न उठाइरहेका बेला माओवादी केन्द्रले सार्वजनिक गरेको घोषणापत्रमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने सङ्केत भएको छ। 4 मङ्सिरमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि लामो समयदेखि चर्चामा रहेको चितवनको क्षेत्र नम्बर 3 छोडेर गोर्खा 2 मा पुगेका प्रचण्ड निर्वाचनपछि बन्ने सरकारको प्रधानमन्त्री बन्ने विषयले चर्चा पाउन थालेको बेला सोमबार सार्वजनिक गरेको घोषणापत्रमा प्रचण्ड प्रधानमन्त्री बन्ने सङ्केत गरिएको छ। गोर्खामा चुनावी अभियानमा नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रचण्डका लागि मत माग्ने काममा उनलाई आगामी प्रधानमन्त्रीका रूपमा देख्न सकिने बताएका थिए। डाक्टर बाबुराम भट्टराईले मात्र होइन, स्वयं प्रचण्डले पनि गोर्खाबाट चुनाव जितेर गएपछि तालमेल मिलेको खण्डमा देशको नेतृत्व आफूले गर्न पाउने अवस्था रहेको बताउँदै आएका छन्। दर्शक महानुभावहरू, अन्ततः माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफै प्रधानमन्त्री हुन सक्ने सङ्केत गरेका छन्।
दर्शकबिन, यसैबीच यता भ्रष्ट नेताहरूलाई नजिताउन भन्दै नेत्रविक्रम चन्द विप्लवले यसपालिको चुनाव नै बहिष्कार गर्ने घोषणा गरेको छ। विप्लवको पार्टीले निर्वाचनको भण्डाफोर गर्ने भएको हो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको विरुद्धमा भण्डाफोर अभियान सञ्चालन गर्ने भएको छ। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोजना गर्दै नेपाल कम्युनिस्ट पार्टीले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको विरुद्धमा लाग्ने जानकारी दिएको छ। पार्टीका स्थायी कमिटी सदस्य सन्तोष बुढा मगरले कार्तिक 4 गते बसेको केन्द्रीय समितिको दोस्रो पूर्ण बैठकले निर्वाचनलाई सशक्त प्रकारले खारेज गर्ने निर्णय गरेको बताएका छन्। उनले निर्वाचनको विरुद्धमा भण्डाफोर पर्चा वितरण, जुलुस र सभाको आयोजना गरिने बताउँदै पार्टीले निर्वाचनमा भाग नलिन जनतालाई अपिल गर्ने बताएका छन्। बैठकको निर्णय जानकारी गराउँदै उनले भने, मङ्सिर 4 गतेको सङ्घ र प्रदेशसभा सदस्यको निर्वाचनलाई सशक्त प्रकारले खारेज गर्ने निर्णय गर्यो। खारेज अभियान प्रभावकारी बनाउन देशव्यापी रूपले चुनावी भण्डाफोरको वालिङ पर्चा वितरण, जुलुस सभाहरूको व्यापक रूपले आयोजना गर्ने साथै जनतालाई लुटेराहरूको चुनावमा भाग नलिन अपिल गर्ने निर्णय गरेको नेकपाले बताएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सर्वोच्च अदालतले ललितपुर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोमिसा कार्कीको उम्मेदवारी खारेज गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश डाक्टर कुमार चुडालको एकल इजलासले मङ्गलबार कार्कीको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। आदेशमा भनिएको छ, कुनै काउन्सिल वा सङ्गठित संस्थाको बैठकमा भाग लिँदा पाउने बैठक भत्ता वा भ्रमण भत्ता वा सवारी खर्च जस्ता आर्थिक लाभ नियमित प्रकृतिको नहुने अवस्थाको देखाउन आउँछ। नेपाल मेडिकल काउन्सिलको निर्वाचित सदस्य रहेको र उक्त पदको लाभ भएको उल्लेख गर्दै निर्वाचन आयोगले यही 12 कार्तिकमा कार्कीको उम्मेदवारी खारेज गर्ने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध कार्कीले सोमबार सर्वोच्च अदालतमा।